परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुहुने हाम्रा प्रभु येशू, अनि उहाँ नै हाम्रा परमेश्वर, हाम्रा नै प्रभु, हाम्रा नै उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। त्यसै कारणले यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको पवित्र अनि पवित्र नाउँमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि पनि हामी तपाईँहरूसँग उपस्थित भइसकेका छौँ इटरीबाट। प्रियजनहरू, आज हामी इटरीमा आइपुगेका छौँ। हामी एकजना पास्टरज्यूले हामीलाई एकदमै ठुलो welcome गर्नुभएको छ। यहाँ चाहिँ परमेश्वरले उहाँको जीवनबाट कसरी काम गर्नुभयो, उहाँको पास्टरनी आमाको उपवास, उहाँको मण्डली अनि परमेश्वरको उपस्थिति, परमेश्वरको कार्य कसरी उहाँ परमेश्वरको क्रियाकलाप अचम्मसँगले देखिएको छ प्रार्थनामा भन्ने कुराहरूको अनुभव गर्दै, प्रार्थना गर्ने विभिन्न मौकाहरू प्राप्त गर्दै परमेश्वरलाई धन्यवाद दिँदै आज हामी इटरी आइपुगेका छौँ दमकबाट। प्रियजनहरू, भोलि निरन्तर रूपमा अझ प्रार्थना यहाँहरूसँग अनुरोध गर्दछौँ। हामी भोलि ढल्के बर पुग्नेछौँ। प्रियजनहरू, ढल्के बरमा अनि एकजना पास्टर बाबुले हामीकमा आएर चङ्गाई आदि इत्यादि छुटकाराको लागि प्रार्थना गरिदिनुहोस् भनेर रिक्वेस्ट भएको हुनाले हामी त्यहाँ पुग्नेछौँ। अनि भोलि बेलुका हामी सर्लाहीको हाम्रो हन्ना छोरीको बुवाको चर्चमा हामी पुग्नेछौँ, त्यहाँ बास बस्नेछौँ। त्यहाँ पनि हामी चङ्गाईका प्रोग्रामहरू गर्नेछौँ। अनि शनिबार त्यहीँ हामी सेवाकाई गर्नेछौँ, त्यहाँ पनि चङ्गाईको प्रोग्राम गर्नेछौँ। पुरा गाउँलाई घेरेर नै हामी परमेश्वरमा हामी के गर्नेछौँ त भन्दाखेरि परमेश्वरमा महिमा गर्नेछौँ, छुटकाराको प्रार्थना गर्नेछौँ। अनि हामी शनिबार बिस्तारै हामी चितवन आइपुग्ने हाम्रो योजना रहेको छ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। प्रियजनहरू, यो प्रार्थनाको विषय सेयर गरिरहनै पर्ने थिएन। तपाईँहरूले हाम्रो लागि प्रार्थना निरन्तर गरिरहनु भएको छ, तर पनि प्रार्थनाको बारेमा सेयर गर्नलाई मलाई भित्रदेखि अगुवाई भएको भएर मैले त्यो भनेको छु। प्रियजनहरू, आज तपाईँ हामीले पनि प्रार्थनाको लागि तयारी हुनुपर्दछ, किनभने परमेश्वरले आज तपाईँलाई र मलाई प्रार्थनाको योद्धाको रूपमा छनौट गर्नुभएको छ। तपाईँलाई प्रार्थनाको लागि परमेश्वरले बोलाउनु भएको छ। मेरो छोरा, मेरो छोरी, आज संसारको लागि तिमीले प्रार्थना गर। तिमी एउटा चाहिँ छनौट भएको, मैले छानेको तिमी अगुवा भइसकेका छौ। छानेको अगुवाको रूपमा मैले तिमीलाई नियुक्ति गरिसकेको छु, परमेश्वरले भन्नुहुन्छ। त्यसकारण हामी परमेश्वरको एउटा छनौट, परमेश्वरले हामीलाई छान्नु भएको हामी अगुवाको रूपमा आज हामी विकसित भएका छौँ। प्रियजनहरू, त्यसै कारणले आज हामी हेर्दछौँ परमेश्वरको छनौट भएको अगुवा कस्तो हुनुपर्छ भनेर हामी हेर्नेछौँ। आज तपाईँहरूको माझमा फेरि पनि मैले लिएर आएको छु प्रियजनहरू, मोटिभेसनल लिडरसिप। मोटिभेसनल लिडरसिपको आज हामी आएका छौँ आठौँ भाग। प्रियजनहरू, हामीले हेर्दै थियौँ सातौँ भाग हामीले हेर्दै थियौँ। प्रियजनहरू, वास्तवमा सातौँ भागबाट हामीले धेरै कुरा सातौँ भागसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू सिकिसकेका छौँ। अब हामी आठौँ भागमा हेर्नेछौँ। आठौँ भागमा के भन्छ त भन्दा टोलीको छनौट गर्नु। एउटा अगुवाले एउटा सफल अगुवा हुनको लागि ऊ एक्लै चम्केर हुँदै हुँदैन प्रियजनहरू। उसँग टोली हुनुपर्छ, लाइक माइन्डेड पिपुल हुनुपर्छ, एकदम परमेश्वरमा समर्पित व्यक्तिहरूको एउटा के हुनुपर्छ भन्दा ग्रुप हुनुपर्छ प्रियजनहरू। त्यसैले गर्दा टोलीमा जोसुकै मान्छे हुन सक्दैन। आजकल हेर्नुहोस्, एकदमै मन मिल्ने टोली बनाउन एकदम कठिन छ। नाम मात्रको टोली बनाउन सजिलो छ, तर एकदमै मन मिल्ने टोली बनाउन एकदमै गाह्रो छ। मिसन गर्नको लागि अथवा जे तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ त्यो वरदान अनुसारको काम गर्नको लागि तपाईँलाई साथीहरू चाहिन्छ। ती साथीहरू कस्तो हुनुपर्छ? तपाईँले मोटिभेसनल लिडरसिपको अभ्यास गर्दै गर्दा तपाईँ यस्तो किसिमको नेतृत्वदायी व्यक्ति हुनुपर्दछ, मोटिभेसन दिन सक्ने। मोटिभेसन दिन सक्ने व्यक्तिले एक्लै काम गर्न सक्दैन, तर उसको टोली हुनुपर्छ। त्यही टोलीलाई छनौट गर्नु आवश्यक छ प्रियजनहरू। अनि त्यो टोली छनौट गर्ने कुराहरूको बारेमा हामी हेर्नेछौँ। हामीले टोली छनौट नगरी अथवा साथी नबनाइकन हामीले के गर्न सक्छौँ र?
परमेश्वरले पनि भन्नुभएको छ, दुई बा दुई बा दुई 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 गरी परमेश्वरले सुसमाचारमा पठाउनु भएको छ एउटा सानो टोलीको नमुना। त्यसैले गर्दा हामी टोलीलाई जस्तो पाए त्यस्तै मान्छे राख्यौँ भने टोलीमा के हुन्छ? काम बन्दैन। काम काट्ने खालको टोलीका सदस्य हुनुपर्छ प्रियजनहरू। त्यसैले आजको पद रहेको छ, उहाँले उसलाई भन्नुभयो मेरो पछि लाग। त्यसैले ऊ उठ्यो र उसको पछि उहाँको पछि लाग्यो। मर्कुस 2:14। प्रियजनहरू, यहाँ के भनिएको छ त भन्दा परमेश्वरले एकजना मानिसलाई भन्नुभयो मेरो पछि लाग। त्यसपछि ऊ जुरुक्क उठ्यो, सबै कुरा छोड्यो अनि ऊ त्यसको पछि लाग्यो। प्रियजनहरू, अब भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले, प्रभु येशूले त्यो व्यक्तिलाई छनौट गर्दै गर्दा, बोलाउँदै गर्दा परमेश्वरले त्यो व्यक्तिको भित्र भएको एउटा चाहिँ के भने क्वालिटी, एउटा गुण, गुणस्तर, एउटा चाहिँ के भने काम लाग्ने व्यक्ति रहेको कुराहरू परमेश्वरले देख्नु भएको छ। त्यसैले गर्दा आज तपाईँलाई पनि परमेश्वरले के गर्नुभएको छ त भन्दा उहाँले तपाईँलाई आज पनि भन्नुभएको छ मेरो पछि लाग। त्यसैले तपाईँ आज के गर्नुपर्छ? जुरुक्क उठ्नुहोस्, उहाँको पछि लाग्नुहोस्। प्रियजनहरू, कसको पछि लाग्नुहोस्? येशूको पछि लाग्नुहोस्। आज त्यस्तै गरी हामी अगुवा भएर पनि के गर्नुपर्छ? आफ्नो चेलाहरूलाई उठ मेरो पछि लाग, किनभने म परमेश्वरको सेवा गर्दैछु भने परमेश्वरको सेवा गर्ने काममा तिमीलाई मैले छानेको छु, आऊ सँगै गरौँ परमेश्वरको महिमा भनेर हामीले छान्नु पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी हेर्दछौँ कि परमेश्वरले कसरी छान्नुहुन्छ त भनेर हामी हेर्दछौँ, के हो त यो भनेर हामी हेर्दछौँ। टोली छनौटमा येशूको नमुना चाहिँ के छ त? अब हामी हेरौँ येशूले टोली छनौटमा के के गर्नुभयो, त्यसबाट हामीलाई नमुना के के दिनुभयो त? एउटा घृणित कर सङ्कलनकर्ता मत्थीलाई छनौट गर्दा येशू निश्चित रूपमा परम्परागत बुद्धिको विरुद्धमा जानुभएको थियो। मत्थीको अलोकप्रिय पेसाको सतह मुनि हेर्दै हामीलाई एउटा महत्त्वपूर्ण नेतृत्वको पाठ सिकाउनु भयो। एक बुद्धिमान नेताले आफ्नो टोलीलाई धेरै सावधानीपूर्वक निर्माण गर्दछ। छनौट र व्यक्तित्व र आकर्षणमा होइन, तर गहिरो प्रार्थनापूर्वक विचार गरिएका मूल्यहरूमा गरिन्छ। प्रियजनहरू, यसको मतलब के हो त भन्दा परमेश्वरले कसलाई बोलाउनु भएको रहेछ? अहिलेको पद अनुसार मत्ती भन्ने मानिसलाई बोलाउनु भएको रहेछ। मत्ती भन्ने मानिसलाई किन बोलाउनु भयो? ऊ के गर्थ्यो त भन्दा उसले पेसाले कर उठाउने काम गर्थ्यो। कर उठाउने काम चाहिँ त्यो बेला कस्तो काम थियो? तल्लो स्तरको काम थियो, अलोकप्रिय काम थियो। प्रियजनहरू, तल्लो स्तरको काम, अलोकप्रिय काम गर्ने मानिसलाई प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि बोलाउनु भयो। बोलाएर के भन्नुभएको छ त भन्दाखेरि उहाँले भन्नुभएको छ कि हामीलाई सन्देश दिनुभएको छ कि छनौट गर्दाखेरि व्यक्तिगत रूपमा हेर्ने होइन, अथवा यो कति धनी छ, कति राम्रो छ, कति आकर्षित छ, कतिको मलाई मनपर्छ, कतिको चिटिक्क कपाल कोरेको छ, कस्तो मिलाएर लुगा लगाएको छ आदि इत्यादिको कुरा होइन प्रियजनहरू। तर हामीले कतिपय अवस्थामा अहिले हामी हेर्छौँ कि अनि त्यो कतिपय टोलीमा हामी कतिपय क्रिस्चियन संस्थाहरूमा पनि कतिपय त्यहाँ चुनावहरूमा गएको हामी देखेका छौँ। एनसिएफ, एनसिएस के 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 छ नेपालमा थुप्रै च्याउम्रे जस्तो। प्रियजनहरू, त्यहाँ चाहिँ राजनीति हुँदछ। यसमा अध्यक्ष यसलाई बनाउने, अनि उपाध्यक्ष यसलाई बनाउने, सचिव यसलाई बनाउने, त्यहाँ पुरा षड्यन्त्र, पुरा राजनीति हुँदछ। यसलाई तान्ने, उसलाई फाल्ने, राम्रो र नराम्रोको मतलब छैन त्यहाँ। प्रार्थना गर्ने मान्छे हो कि होइन मतलब छैन त्यहाँ। तर त्यहाँ चाहिँ के को मतलब छ त भन्दाखेरि के त भन्दा व्यक्तित्व हेरिन्छ, आकर्षण हेरिन्छ, अनि उसले चाहिँ के भने आफ्नो मान्छेलाई तान्न खोजेको हुन्छ। प्रियजनहरू, यो प्रकारले प्रभु येशूले कहिल्यै गर्नु भएन। प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि गहिरो विश्वास भएको मान्छे, उसले के भनेको थियो मत्तीले, म चाहिँ विश्वासको लागि म यो सबै छोडिदिन्छु। गहिरो विश्वास भएको मान्छे, आफ्नो धन सम्पत्ति पनि विश्वासको लागि त्याग दिने मान्छे। प्रियजनहरू, प्रार्थनापूर्वक विचार गरिएका मूल्यहरूमा हामीले विचार गर्नुपर्छ। त्यस्तो मान्छेलाई कसरी हामीले छनौट गर्नुपर्छ? प्रार्थनाद्वारा सबै कुराहरू विचार गरेर हामीले छनौट गर्नुपर्छ। त्यसै गरेर प्रभु येशूले त्यो हामीले प्रभु येशूले छनौट गरेको कुराहरू हामी त्यस्तो किसिमको नमुना हामी देख्दछौँ। प्रियजनहरू, हामीले त्यहाँनिर के बुझ्नु पर्दछ भनेदेखि उदाहरणको लागि तपाईँलाई म केही सम्झाउन कोसिस गर्दछु। उदाहरणको लागि छनौट मापदण्डहरूमध्ये एक आफूलाई छनौट गरिएकोमा धन्यवादी हुने मान्छे, छनौट गरिएको उद्देश्यमा विश्वासयोग्य हुने मान्छे हुनुपर्दछ।
भन्ने कुरामा हामीले विचार गर्नुपर्दछ। छनौट त गरियो, तर छनौट गरेको बारेमा उसले धन्यवादी हुनु पर्यो। मलाई त इच्छा लागेको थिएन, त्यसै छनौट गरिदिएछ। त्यस्तो मान्छेलाई छनौट गर्नु हुँदैन। छनौट गरेकोमा धेरै धेरै धन्यवाद। म अब उसले त्यसपछि के भन्नुपर्छ, म विश्वासयोग्य प्रकारले मलाई दिएको अराएको काम म गर्नेछु भन्ने परिपक्वसँगले प्रतिबद्ध हुने मान्छे हामीले खोज्नुपर्छ। येशूले यो सिद्धान्तलाई फेरि क्षमा गरिएको ऋणको सिद्धान्तमा प्रयोग गर्नुभयो, जस्तो लुकाको 7:41-43 भनिएको छ, जसलाई सबैभन्दा बढी क्षमा गरिएको हुन्छ उसले सबैभन्दा बढी माया गर्दछ। भन्नुको मतलब के हो तपाईँले यो बुझ्नुहोस्, पोइन्ट टु बी नोटेड प्रियजनहरू। के हो त भन्दा जसलाई सबैभन्दा बढी क्षमा गरिएको छ उसले सबैभन्दा बढी माया गर्छ। पावललाई नै हेर्नुहोस्, पावलले के भनेको छ, म जस्तो पापिष्ट मान्छे अर्को कोही छैन, म जस्तो पापिष्ट मान्छे अर्को कोही छैन। त्यसै कारण परमेश्वरले मलाई एकदमै धेरै क्षमा दिनुभयो, त्यसकारण मैले अरूलाई पनि एकदमै धेरै माया गर्नुपर्छ। प्रियजनहरू, तपाईँ हिँड्दाखेरि खुट्टामा ठेस लागेको छ भने अरूको ठेस लाग्दाखेरि तपाईँलाई पनि आफ्नै खुट्टामा ठेस लाग्दाखेरिको दुखाइको अनुभव तपाईँले त्यो गर्नुहुन्छ। भन्नुको मतलब के भनेदेखि जसले बढी क्षमा पाएको छ पापको कारणले, गल्तीको कारणले, उसले पनि अरूलाई धेरै क्षमा दिन सक्छ। प्रियजनहरू, जसले क्षमै पाएको छैन उसलाई अरूले उसले अरूलाई क्षमा नै दिँदैन, किनभने उसले क्षमाको के अभ्यासै गरेको हुँदैन, क्षमा भन्ने के उसलाई थाहै हुँदैन। त्यसकारण यस्तो व्यक्ति हुनुपर्छ टोलीको सदस्य, जसले चाहिँ के भनेदेखि अरूलाई पनि क्षमा दिनु आवश्यक हुन्छ। कति क्षमा दिने आवश्यक त भन्दाखेरि धेरै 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 क्षमा दिन सक्ने योग्यको व्यक्ति हुन पर्दछ प्रियजनहरू। यदि क्षमै दिन सक्दैन भने कसरी टोलीको नेता के सदस्य हुन्छ, टोलीमा कसरी काम गर्छ? यो त उसको त एकदमै के हुन्छ भने कन्फ्लिक्ट हुन्छ, मन मुटाव हुन्छ, अनि उसले काम गर्न सक्दैन। क्षमा नै भएन भने त उसले काम गर्न नसकेको कारणले गर्दा त्यो टोली के हुन्छ, समाप्त हुन्छ प्रियजनहरू, समाप्त हुन्छ। त्यसकारण येशूले छनौट गर्नुभएको नमुनामा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुभएको छ, के भन्नुभएको छ त भन्दाखेरि यो टोली छान्दाखेरि त्यस्तो व्यक्ति हुनुपर्छ, प्रार्थनाको साथ छान्नुपर्छ, जसरी चाहिँ के भने मत्तीको फेरि पनि मर्कुसको फेरि त्यही कुरा भन्दछु म, 3 अध्यायमा तपाईँ हेर्नुभयो भनेदेखि 3 अध्यायको 13 देखि तपाईँ हेर्नुभयो भने प्रभु येशू डाँडामा उक्लिएर प्रार्थना गर्नुभएर गर्नलाई त्यहाँ उक्लिनु भएको छ र अनि प्रार्थना पछि परमेश्वरले यो यो व्यक्तिलाई बोलाउँछु भनेर बोलाउनु भएको कुरा छ। त्यसकारण हामीले जसुकैलाई छनौट गर्दाखेरि टोलीको रूपमा प्रशस्त प्रार्थना हुनुपर्छ प्रियजनहरू। उसको व्यक्तित्व मनपर्छ, ऊ आकर्षक छ, बोलीमा राम्रो छ भनेर होइन, तर प्रशस्त प्रार्थना गरेर परमेश्वरको निर्देशन अनुसार हामीले गर्नुपर्दछ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्दछौँ एक घृणित र सङ्कलनकर्ता, अनि यसमा अर्को एउटा लुकाको 7:41-43 भनिएको छ, सबैभन्दा बढी क्षमा दिएको छ जसलाई उसले चाहिँ के गर्छ भने बढी माया पाउँछ भनेर हामीले देखिसकेका छौँ प्रियजनहरू। अब हामी हेरौँ टोलीमा विविधता। टोलीमा विविधता हुन्छ। त्यसको मतलब के हो त टोलीमा विविधता भनेको? मत्तीलाई छनौट गरेर येशूले देखाउनु भयो कि एक नेताले आफ्नो टोली निर्माण गर्दा विविधतालाई विचार गर्नुपर्छ। विविधता भनेको के हो? भिन्न भिन्न खालको के भनेदेखि सदस्य हुनुपर्छ आफ्नो टोलीमा। जस्तो कि उदाहरणको लागि हामी हेर्दछौँ सबै खालको विविधता, विशेष गरी प्रतिभा, स्वभाव र अनुभवको विविधता हुनुपर्छ। कम विचारशील नेताले समान देखिनेहरूको एक समान टोली बनाउँछ, जसले तिनीहरूको समान पृष्ठभूमि र अनुभवको कारणले पनि समान कुराहरू सोच्न सक्छ, जो विविधतालाई ध्यानमा राखेर बनाइएको भन्दा धेरै कमजोर टोली हुन सक्छ। भन्नुको मतलब के हो भनेदेखि तपाईँले एउटा टोली बनाउनु भयो, कामको लागि समूह बनाउनु भयो भने त्यो समूहमा चाहिँ एकै घरका मान्छे बनाउनु भयो भने काम धेरै हुँदैन। प्रियजनहरू, फेरि पनि एउटै विचार भएका मानिसहरूको 10 जनाको टोली बनाउनु भयो भने काम धेरै हुँदैन। एउटै विचार आइराखेको हुन्छ प्रियजनहरू, त्यसमा तर्क वितर्क हुँदैन। तर विभिन्न प्रकारका प्रतिभा, विभिन्न प्रकारका स्वभाव, विभिन्न प्रकारको अनुभव, विभिन्न प्रकारको विज्ञता विभिन्न प्रकारको पृष्ठभूमिबाट आएका मानिसहरूलाई छान्यो भने चाहिँ के हुन्छ, उनीहरूले आफ्नो पृष्ठभूमि, आफ्नो विविधता, आफ्नो ज्ञान, आफ्नो स्वभाव, आफ्नो अनुभव, आफ्नो प्रतिभाद्वारा उनीहरूले आफ्नो आफ्नो त्यो विषयमा छलफल गर्दाखेरि, मिटिङमा छलफल गर्दाखेरि के गर्छन्, आफ्नो आफ्नो त्यहाँ चाहिँ के भने तर्क वितर्कहरू ल्याउँछन्। सबैको तर्क वितर्क एक ठाउँमा जान्छ अनि त्यसलाई के हुन्छ त भन्दाखेरि त्यो चाहिँ मन्थन गरेर नौनी घिउ निकालेको जस्तो अनि एउटा डिसिजन, राम्रो डिसिजन निक्लिन सक्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि मानिसहरूमा के हुन्छ त भन्दा कतिपय मानिसहरूले उस्तै उस्तै प्रकारको सोचाइ भएको मानिसहरूलाई छान्छ, त्यस्तो टोलीले धेरै प्रगति गरेको पाइँदैन। त्यसै कारण त हाम्रो नेपालमा पनि अथवा अरू देशमा पनि पार्लियामेन्टमा हेर्नुहोस्, विभिन्न प्रकारका मानिसहरू छन्, विभिन्न जात, विभिन्न धर्मावली, विभिन्न क्षेत्र, विभिन्न किसिमको ब्याकग्राउन्ड भएका मानिसहरूलाई छानिएको हुन्छ। त्यसैले उनीहरूले के गर्छन्, सबैको आफ्नो आफ्नो आइडिया ल्याउँछन्। नत्र भने के हुन्छ त भन्दा एकजनाले प्रस्ताव राख्छ, सबैले यस यस गरिदिन्छ। यस यस गरेपछि के हुन्छ त त्यो बिग्रेकोलाई पनि यस हुन सक्छ, सप्रेकोलाई पनि यस हुन सक्छ। त्यसमा कुनै पनि किसिमको मन्थन हुन सक्दैन। त्यसले गर्दा टोलीका सदस्यहरू कस्तो हुनुपर्छ, विविधता, भिन्न भिन्न जातबाट, भिन्न भिन्न परिपाटी, भिन्न भिन्न पृष्ठभूमिबाट, भिन्न भिन्न प्रकारको विज्ञहरूबाट यसरी लिन पर्दछ प्रियजनहरू। नत्र भने के हुन्छ, टोली कमजोर हुन जाँदछ। अब हामीहरू हेर्दाखेरि प्राय चाहिँ के भनेदेखि हामी प्राय सोच्दछौँ कि विविधताले टोलीलाई कमजोर बनाउन सक्छ, जब वास्तवमा विपरीत सत्य हुन्छ। यदि हामीले के सोच्छौँ भने कतिपय अवस्थामा एउटै मन भएको मानिसहरू राख्यो भने पो सफल हुन्छ त, तर होइन, एउटै मन भएको मानिसहरू राख्यो भने एकजनाले प्रस्ताव गरेको कुरो राम्रो होस् वा नराम्रो सबैले यस यस गरिदिन्छन्। त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि त्यो चाहिँ विनाशतिर जान सक्छ प्रियजनहरू। मत्तीकै हामीले हेरौँ, उदाहरणको लागि मत्ती र मर्कुसलाई कुरा गरौँ भनेदेखि यिनीहरू कस्ता मानिसहरू हुन् त भन्दा एउटा कर सङ्कलन गर्ने मानिस हो, अर्को चाहिँ मछुवा मानिस हो, माछा मार्ने मानिस हो। उनीहरूको विचार छुट्टै छ, उनीहरूको पेसा छुट्टै छ, उनीहरूको चाहिँ के छ त भन्दाखेरि ब्याकग्राउन्ड पनि छुट्टै छ। अनि उनीहरूले बसेर कुराकानी गर्यो भने छुट्टै छुट्टै कुराकानी गर्छन् एउटै विषयमा छलफल गर्दा पनि। अनि छलफल गर्दा गर्दा दुवैजनाको अनुभव, विद्यता, शिक्षा सबै कुराहरू ल्याएर के हुन्छ त भन्दा एउटा राम्रो डिसिजन गर्न सकिन्छ प्रियजनहरू। त्यसैले गर्दा प्रभु येशूले यी मानिसहरूमा देख्नुभयो कि दुवै के एउटै टोलीको लागि चाहिँ दुवैलाई छनौट गर्नुभयो, अर्थात् विविधताको आधारमा छनौट गर्नुभयो। प्रियजन, एउटा महान महान अगुवाले मात्र त्यो जोखिम लिन सक्छ, एउटा असाधारण नेताले मात्र यसलाई सफल बनाउन सक्छ। किनभने यसरी हेर्दाखेरि विभिन्न पृष्ठभूमिका मानिसहरूलाई एउटै टोलीमा राख्यो भने के हुन्छ, उनीहरूको बिचमा फेरि के हुन्छ त भन्दा झगडा पर्ने सम्भावना हुन्छ। रिस्की छ है त्यहाँ, फेरि पनि झगडा पर्ने सम्भावना हुन्छ। झगडा पर्यो भने डिसिजन नहुने सम्भावना हुन्छ। हाम्रो चाहिँ पार्लियामेन्टमा हेर्नुहोस् न, कतिपय एउटै डिसिजन गर्नु पर्यो भने 6 महिनासम्म मान्छे खुट्टा भाँचा भाँच, कुर्सीका खुट्टा भाँचा भाँच गर्छन्, के गर्छन्, मिल्दै मिल्दैन कुरा। अनि यस्तो खतरा पनि हुन्छ। तर पनि एउटा सफल अगुवाले यो कुरामा कहिल्यै पनि पछि पर्दैन, विविधताका भिन्न भिन्न किसिमका मानिसलाई टोलीमा राख्नको लागि। त्यो समस्या आउँछ हो, तर चाहिँ के गर्छ, अगुवाले समाधान पनि गर्दै जान्छ प्रियजन। त्यसले गर्दा त्यो समस्या आयो भन्दैमा मानिसहरू आफ्नो टोलीमा विभिन्न प्रकारका पृष्ठभूमिका मानिसहरू राख्न छोड्यो भने हामीहरू कता जान्छौँ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन प्रियजनहरू। त्यसकारण विविधतामा आधारित मानिसहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा टोलीमा छनौट गर्नुपर्दछ। त्यस्तै गरिकन अब अर्को कस्तो खालको हुनुपर्छ त टोलीमा छनौट हुने मान्छे कस्तो हुनुपर्छ? अब टोलीमा हामीले छनौट त गर्ने भयो, तर चाहिँ उसको क्वालिफिकेसन कस्तो हुनुपर्छ हामी त्यो हेर्नेछौँ एक एक गरिकन। प्रियजन, सर्वप्रथम कस्तो हुनुपर्छ? परमेश्वरको भय मान्ने, भरपर्दो र सक्षम मानिस मात्रै टोलीको सदस्य छान्नुपर्छ। अघि भने नि मैले, कतिपय मत्ती र पत्रुसमा कतिपय कुरा मिल्दैनन् नि, नमिले तापनि परमेश्वरको भय मान्ने र परमेश्वर भरपर्दो र सक्षम हुने व्यक्ति चाहिँ छान्नु पर्दछ। भन्नुको मतलब उनीहरू छुट्टै छुट्टै प्रकारको पृष्ठभूमिबाट, छुट्टै प्रकारको पेसाबाट आए तापनि परमेश्वरको भय मान्ने त हुन्, परमेश्वरमा भर पर्ने त हुन्।
उनीहरूलाई भनेको काम मान्ने खालका मान्छे त हुन्, सक्षम मान्छे त हुन्, स्वस्थ मान्छे त हुन्। हो, यो प्रकारले चाहिँ के गर्नुपर्छ, छान्नु पर्दछ प्रियजनहरू। अब त्यस्तै गरी प्रस्थानको 18:21 भन्छ, परमेश्वरले मोशालाई मानिसहरूको नेतृत्व गर्न परमेश्वरको डर मान्ने सक्षम भरपर्दो मानिसहरू छनौट गर्न भन्नुहुन्छ। कस्तो? त्यसकारण हेर्नुहोस् है प्रियजनहरू, तपाईँ हामी अगुवा छान्दाखेरि के गर्नुपर्ने रहेछ, अथवा तपाईँ अगुवा भएर तपाईँको अन्डरमा काम गर्ने ग्रुप छान्दाखेरि कस्ता मान्छे छान्नु पर्दो रहेछ त भन्दाखेरि मानिसहरूको नेतृत्व गर्ने, परमेश्वरको डर मान्ने, सक्षम, भरपर्दो। कस्तो? नेतृत्व गर्नमा सक्षम, परमेश्वरको डर मान्ने, अनि त्यसपछि आएर भरपर्दो मानिसलाई छनौट गर्नुपर्छ भनेर प्रस्थानको 18:21 बताएको छ प्रियजनहरू। वास्तवमा भन्ने हो भनेदेखि अब त्यति त छानियो, तर चाहिँ अब अर्को के हुनुपर्छ त भन्दा एकतामा बस्न चाहने पनि हुनुपर्छ। एकतामा बस्न चाहने कतिपय मानिसहरू एकतामा बस्न चाहँदैनन् प्रियजनहरू, एकतामा बस्ने मनै गर्दैनन्। भजन सङ्ग्रह 133:1 भन्छ, एकतामा बस्ने परमेश्वरका मानिसहरू असल र रमाइलो हुन्छन्। प्रियजनहरू, आज संसारमा चर्च फुटाउने कुराहरू लिएर, आज संसारमा एकले अर्कालाई खुट्टा तान्ने कुराहरू लिएर प्रियजनहरू धेरै धेरै किसिमका चाहिँ के भनेदेखि नराम्रो किसिमका व्यवहारहरू क्रिस्चियनिटीभित्रै देखिएको छ। तर भजन सङ्ग्रह 133:1 भन्छ, एकतामा बस्न चाहने अगुवा मान्छेहरूलाई हामीले छनौट गर्नुपर्छ। होइन भने आज यहाँ पास्टर भाइले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुन्थ्यो र भन्दै उहाँको चर्च छ सानसानो, अघि हामी भर्खर गयौँ, चर्च छ, त्यहाँ चाहिँ 80-90 जना मानिसहरू, 100 जना जति मानिसहरू आउँछन्। अनि नजिकैको एउटा church dot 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 church तपाईँले चिन्नुहुन्छ, त्यो चर्चमा चाहिँ अलिक परिपाटी बिग्रिएछ, अलिकति के भने बिब्लिकल भएनछ, त्यसकारण त्यो चाहिँ परिपाटी मिलेन, यसमा हामी सङ्गति गर्न सक्दैनौँ, अब पास्टर बा तपाईँकोमा आएर सङ्गति गर्न चाहन्छौँ भनेर 10-12 जना मान्छे सङ्गतिको लागि आएछन्, जोइन हुनको लागि, उता छोडेर यता। पास्टर बाले सोच्नु भएछ, म प्रार्थना गर्छु भनेर सोच्नु भएछ, प्रार्थना गर्नुभएछ। अनि उहाँले जवाफ दिनुभएछ, सोचेर, के सोचेर जवाफ दिनुभएछ भने यस्तो सोच्नु भएछ, यी मानिसहरू त्यहाँबाट केही कुरा नबुझेर, चित्त नबुझेर फुटेर यहाँ आएका छन् भनेपछि यो मानिसलाई फुटाउने मानिस कोही न कोही होला, यिनीहरू त्यतिको चाहिँ के भने 50-60 जनामा फुटेर 20-25 जना आउनेवाला छन् भनेपछि मैले उनीहरूलाई मेरो चर्चमा मिसाएँ भनेदेखि उनीहरूको पहिलाको चर्चको शिक्षा कस्तो प्रकारको, मैले दिएको शिक्षा कस्तो प्रकारको, मेरो परिवार छुट्टै प्रकारले चलिरहेको छ राम्रोसँग, उताबाट आएर त फुटाउने आत्मा भएका मानिसहरू आएपछि आज नभए नि भोलि नभए नि उनीहरूलाई केमा चित्त बुझेन भने मेरो चर्च पनि फुटाइदिइहाल्ने रहेछन् तिनीहरूले। फुटाउने बानी भइसकेपछि प्रियजनहरू, त्यसले गर्दाखेरि उहाँले भन्नुभएछ हुँदैन यो कुरा, सरी, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तर म चाहन्छु, प्रार्थना गर्छु तपाईँको लागि, तपाईँले छुट्टै सङ्गति खोल्नुहोस्, तपाईँसँग 20-25 जना अलरेडी छ, छुट्टै सङ्गति खोल्नु राम्रो हुन्छ, म कहाँ ठाउँ त पुग्छ, तर मलाई अगुवाई नै भएन हो भनेर भनिदिनु भएछ प्रियजनहरू। अनि यसरी ती मानिसहरू जो फुटेर आएका छन्, ती मानिसहरूले प्रियजनहरू त्यो जहाँ नयाँ मण्डलीमा आएका छन् त्यो मण्डली पनि एक दिन फुटाउने सम्भावना हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के विचार गर्नुपर्छ, त्यस्ता त्यस्ता अगुवालाई मात्रै हामी छान्नुपर्छ एकतामा बस्न चाहने जो हुन्। प्रियजनहरू, हामीले फेरि पनि भन्छौँ, परमेश्वरमा हामी प्रतिज्ञा गरेका छौँ, हाम्रो कारणले कुनै पनि मण्डली नफुटोस्, हामी कुनै पनि हालतले मण्डली फुटाउन चाहँदैनौँ प्रियजनहरू। त्यसै गरी भन्दछौँ, कुनै एउटा ब्याचमा हाम्रो डिटिएचको ब्याचमा, अनि त्यहाँ चाहिँ के भने विद्यार्थीहरू थिए, अनि त्यसपछि पढाइ पनि सिद्धिन लागिसकेको थियो, ग्रेजुएसन हुने बेला भएको थियो, आधी विद्यार्थीहरू मिलेर चर्च फुटाएछन्। अनि मैले उनीहरूलाई भने, आधी विद्यार्थी मिलेर चर्च फुटाएछौ, 15 दिनभित्रमा फर्केर जानु, मेरो विद्यार्थी भएको हुनाले कलेजले तिमीलाई सूचना दिएको छ, फर्केर जानु। फर्केर गएन भने तिम्रो ग्रेजुएसन पनि डिसमिस हुन्छ, पोस्टपोन होइन, डिसमिसै हुन्छ, क्यान्सलै हुन्छ, र तिम्रो सर्टिफिकेसन, ग्रेजुएसन, फर्दर क्लास सबै क्यान्सल हुन्छ भन्दाखेरि उनीहरूले के को प्रलोभनमा गरेका हुन् थाहा छैन, उनीहरूले मानेनन्। हामीले त्यो ब्याचको आधी मान्छेलाई डिसमिस गरेका छौँ प्रियजनहरू। अनुशासन एकदम ठुलो कुरा हुन्छ, एकतामा बस्न एकदमै महत्त्वपूर्ण हुन्छ प्रियजनहरू। एकतामा बस्न, मैले अलि बाइबल जाने भन्दैमा मेरो पास्टरलाई किक हान्न चाहने व्यक्ति एकतामा बस्न कहिल्यै पनि चाहँदैन प्रियजनहरू। त्यस कारणले हामीले के हुनुपर्छ, यस्तो व्यक्तिलाई छान्नुहोस् जो व्यक्ति तपाईँको टोलीमा आइसकेपछि उसले कहिल्यै पनि अनेकताको विचारै नगरोस् प्रियजनहरू। जहिले पनि एकता, जहिले पनि एकता प्रियजन।
हामी हिजो अस्ति एउटा सेमिनारमा, भर्खरै नयाँ कुरा भन्छु म, सेमिनारमा जाँदै थियौँ, एकदमै राम्रो भइराखेको थियो। लास्टमा आएर एकजना के भन्नुले आएर चाहिँ के भन्नुभयो भनेदेखि यो मलाई मन परेको छैन, यसरी गर्नु हुँदैन। र प्रोग्राम सकिसकेपछि भाँजो हाल्ने, प्रोग्रामको बिचमा पनि भाँजो हाल्दै हुनुहुन्थ्यो प्रियजनहरू। यो हुँदैन यसरी गर्न, यो यसरी हुन्छ, यसरी हुन्छ, यसरी गर्नु हुँदैन, हामी छुट्टै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यसको मतलब के हो त भन्दा त्यो समूहमा भएको त्यो व्यक्तित्व एकतामा बस्न चाहनुहुन्न थियो, किनभने उहाँले पद पाउनु भएन प्रियजनहरू। मुख्य कुरा उहाँले पद पाउनु भएन, अनि त्यसले गर्दा उहाँ एकतामा बस्न चाहनु भएन। प्रियजन, आज मानिसहरू पनि पद पाइन भनेर धेरै टोलीहरू फुटाएका छन्, पद पाइन भनेर धेरै चर्चहरू फुटाएका छन्, अनि त्यस्तै त्यस्तै गरिकन अनुशासनमा राखिदियो भनेर धेरै मान्छेले चर्चहरू फुटाएका छन्। यस्तो किसिमको मानिसलाई तपाईँले, यस्तो नेचर भएको, यस्तो व्यवहार गर्न सक्ने मानिसलाई तपाईँले कहिल्यै पनि टोली सदस्यको रूपमा छान्न हुँदैन। होसियार हुनुपर्छ प्रियजनहरू, एकदमै होसियार हुनुपर्दछ। भजन सङ्ग्रह 133:1 भनेको कुरा तपाईँलाई अघि नै भने, एकतामा बस्न चाहने व्यक्ति हुन पर्दछ। 1 कोरिन्थी 1:10 पनि भन्दछ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। प्रियजनहरू, आज हामीले विचार गर्नुपर्दछ प्रियजनहरू कि चाहिँ के भनेदेखि एकतामा रहने मानिसहरू हामीले चाहिन्छ, विविधतामा होइन, फुटाउने मानिस होइन, जुटाउने मानिस चाहिन्छ। किनभने हाम्रो परमेश्वर फुटाउने परमेश्वर होइन, तर हाम्रो परमेश्वर के हुनुहुन्छ? जुटाउने परमेश्वर हुनुहुन्छ, जुटाउने। त्यसले गर्दा हामी पनि परमेश्वरको जो नेचर छ, स्वभाव छ, हामीले फुटाउने मानिसहरूलाई भाँजो हाल्ने, अनि यताको खुट्टा उता तान्ने, उताको खुट्टा उता तान्ने मानिस तपाईँको टोलीमा एकजना भयो भने तपाईँलाई त्यो ह्यान्डल गर्न निकै नै गाह्रो पर्छ प्रियजनहरू, नेतृत्व गर्न निकै गाह्रो पर्छ। त्यसकारण असल नेतृत्वकर्ताले अथवा असल अगुवाले आफ्नो टोलीमा एकतामा बस्न चाहने मान्छे अथवा सदस्य मात्रै छान्दछ प्रियजनहरू। यस्तै गरिकन उपदेशक 4:9-12 पनि भन्दछ, के भन्छ, सबभन्दा दुई असल हुन् किनभने तिनीहरूको परिश्रमको राम्रो प्रतिफल हुन्छ। ए सबभन्दा होइन, एकभन्दा दुई, एकभन्दा दुई असल हुन् भन्नुको मतलब के हो? कुनै पनि मानिसले कुनै पनि काम एक्लै गर्न सक्दैन। एउटा भनाइ के छ भनेदेखि, if you want to go far, go alone. If you want to go, no, if you want to go fast, go alone. If you want to go far, go together. प्रियजन, यसको मतलब के हो त भन्दा तपाईँ यदि छिटो छिटो मिसन गर्न चाहनुहुन्छ भने एक्लै गर्नुहोस्, तर यदि तपाईँ टाढासम्म दिगो प्रकारले मिसन गर्न चाहनुहुन्छ भने के गर्नुहोस् त भन्दाखेरि गो टुगेदर, सँगै सँगै जानुहोस्, टोलीसँग जानुहोस्, सबको सल्लाह लिएर जानुहोस् प्रियजनहरू। यसरी चाहिँ नि के हो त, टोलीमा एकतामा बस्ने मानिस हामीले छान्नुपर्छ। त्यस्तै अर्को कस्तो मानिस छान्नुपर्छ त, सहयोगी भावना भएको चाहिन्छ। सहयोगी भावना भएको छैन भने तपाईँको टोली चल्न सक्दैन, तपाईँको ग्रुप चल्न सक्दैन, तपाईँको चर्च चल्न सक्दैन। सहयोगी भावना हुनैपर्छ प्रियजनहरू। अब त्यो सहयोगी भावना हुनको लागि प्रेरितको 2:44-45 भन्छ, प्रारम्भिक विश्वासीहरूले एक अर्कालाई मद्दत गर्न आफ्नो सम्पत्ति बाँडफाँड गरेको कुराहरू सम्झाउँछ प्रियजनहरू। त्यस कारणले हामी हेर्दछौँ अर्को पनि 1 पत्रुस 4:8-10 भन्छ, मानिसहरूले आफ्नो प्रतिभा अरूको सेवा गर्न प्रयोग गर्नुपर्छ, दयालु र अतिथि सत्कार गर्ने हुनुपर्छ। अब कस्तो हुनुपर्छ टोलीमा, टोलीको सदस्य अथवा कस्तो हुनुपर्छ मण्डलीको अगुवा? हेर्नुहोस् है, यो कुरा हुनैपर्छ। त के त भन्दा आफूले एकदम लोभी खालको हुनु हुँदैन, त्यस्तै गरिकन सेवा गर्ने खालको हुनुपर्छ, दयालु खालको हुनुपर्छ, अतिथि सत्कार गर्ने खालको हुनुपर्छ प्रियजनहरू, अतिथि सत्कार। अनि यस्तो किसिमको टोलीमा सदस्य तपाईँले छान्नु पर्नेछ प्रियजनहरू। त्यस्तै गरिकन अर्को छ के छ त भन्दा परमेश्वरको महिमाको उद्देश्य राख्ने खालको हुनुपर्दछ। जो व्यक्ति परमेश्वरको महिमाको उद्देश्य राख्दैन त्यो मान्छे कसरी तपाईँको टोलीमा सदस्य भएर काम गर्न सक्छ? परमेश्वरको महिमाको उद्देश्य नराख्ने मान्छे कसरी मण्डलीमा अगुवा हुन सक्छ? त्यसकारणले हामीले अगुवा छान्दै गर्दा अथवा टोलीको सदस्य छान्दै गर्दा परमेश्वरको महिमाको उद्देश्यले हिँडेको मान्छे हो कि होइन हामीले जाँच्नुपर्छ प्रियजनहरू।
रोमीको 15:5-6 भन्दछ, परमेश्वर चाहनुहुन्छ कि मानिसहरूले ख्रीष्ट येशूको जस्तै मनोवृत्ति राखुन् ताकि तिनीहरूले एक मन र आवाजले परमेश्वरको महिमा गर्न सकुन्। प्रियजन, यसको मतलब के हो त भन्दाखेरि तपाईँको उद्देश्य जे गरे पनि तपाईँको उद्देश्य के हुनुपर्छ त भन्दा परमेश्वरको महिमा। प्रियजनहरू, आज हामी पूर्वतिर गएर फर्किरहेका छौँ। हाम्रो पूर्वमा यति धेरै नातेदारहरू छन्, त्यो गनेर साध्य छैन, गनेर साध्य छैन। अब हामी पस्यौँ त पसेनौँ, हामीले के गर्यौँ त भन्दा परमेश्वरको महिमाको लागि मात्रै हामी हिँडिराखेका छौँ। हामी दमक पुग्यौँ, परमेश्वरको महिमा गऱ्यौँ। त्यहाँबाट फेरि अहिले यहाँ इटरी आयौँ, यहाँ पनि चर्चमा यहाँ एकदम उपवासको कुराहरू छ, प्रार्थना गऱ्यौँ, नबुझेको कुराहरू बताउन पायौँ प्रियजनहरू। भोलि फेरि ढल्केबरमा जानेछौँ, त्यहाँ पनि पास्टरहरूसँग प्रार्थना गर्नेछौँ, अनि उहाँहरूले बिरामीहरू हुनुहुन्छ उहाँहरू ल्याउनु हुनेछ, प्रार्थना गर्नेछौँ। त्यहाँबाट बेलुका फेरि हामी सर्लाही जानेछौँ, त्यहाँ गाउँ वरिपरि घुमेर हामी प्रार्थना गर्नेछौँ, सङ्घाइको प्रार्थना, अनि त्यसपछि त्यहाँ भएका मानिसहरूको लागि प्रार्थना गर्नेछौँ, अनि सेवा गर्नेछौँ, अनि वचन बोल्नेछौँ। त्यसपछि हामी फर्किनेछौँ, अनि त्यसपछि हामी मनोहरी जानेछौँ। मनोहरीबाट अलि अगाडि गइसकेपछि एउटा ठाउँ छ, त्यो ठाउँको नाम रमनटारमा हामी पस्नेछौँ। अनि ज्यामिरेमा चाहिँ पस्ने छैनौँ, अनि ज्यामिरेमा भोलि पर्सि पस्छौँ, अनि रमनटार पस्नेछौँ। त्यहाँ पनि नयाँ चर्चमा हामी जानेछौँ, कुराकानी गर्नेछौँ, प्रार्थनाहरू गर्नेछौँ। प्रियजनहरू, हाम्रो उद्देश्य एउटा पनि स्वार्थपूर्ण छैन जस्तो लाग्छ हामीलाई। तपाईँले मूल्याङ्कन गर्नुहोला, तपाईँ भ्याउनु भएन मूल्याङ्कन गर्नु भने प्रभुले गरिरहनुहुनेछ। प्रियजनहरू, हामी हिँडेको अहिले जुन प्रकारले हाम्रो आफ्नो कामले होइन, तर मानिसहरूलाई जसरी हामी परमेश्वरको कुराहरू बताउन सकौँ, प्रार्थना गर्न सकौँ। प्रियजनहरू, दिनका दिन बोल्दै बोल्दै गर्दा घाँटी सुकेको छ, तर पनि म थाकेको छुइनँ प्रियजनहरू। प्रार्थना गर्न, छिनछिनमा प्रार्थना गर्न, फेरि अनि सयौँ किलोमिटर गाडी हाँक्न, फेरि त्यसपछि फेरि चर्चमा पसेर फेरि प्रार्थना गर्न, प्रिचिङ गर्न, फेरि 100 किलोमिटर गाडी हाँक्न, अनि यो चाहिँ सजिलो लागेको छ मलाई प्रियजनहरू, सजिलो लागेको छ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको महिमा गर्न सक्ने उद्देश्य राख्ने मान्छे तपाईँको चर्चमा सदस्य हुनुपर्छ, यानि कि अगुवा हुनुपर्छ। यानि कि तपाईँको अगुवा हुनुहुन्छ भने तपाईँको टोलीमा त्यस्तो व्यक्ति हुनुपर्छ जसले परमेश्वरको महिमा गर्ने उद्देश्य राख्दछ। प्रियजनहरू, अरूको के काम छैन प्रियजनहरू, परमेश्वरको महिमै गर्ने खालको मान्छे छैन भने त्यो त राजनीतिक कुरा गरिराखेको हुन्छ। कतिपय हामी मिटिङमा जाँदछौँ प्रियजनहरू, त्यहाँ चाहिँ मिटिङमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि जम्मा मानिसहरू 1 घन्टा पनि सङ्गतिमा बस्दैनन्, तर 5 घन्टासम्म राजनीतिक कुरा गरेर बसेका हुन्छन्। 1 घन्टा सङ्गति सक्न उनीहरूलाई कति गाह्रो हुन्छ, भन्छन् घडी हेर्दै ढिलो भइसक्यो, मेरो छिटो जानु छ, वचन छोटो गर्नु न, वचन छोटो गर्नु, ढिलो भइसक्यो मलाई जानु छ, छिटो छिटो गर्नु न, आराधना छोटो गर्नु, प्रार्थना पनि छोटो गर्नु हो, मलाई जानुपर्ने हतार भइसकेको छ। छोटो छोटो गरेर 1 घन्टामा सिध्याइदियो। त्यसपछि आएर उनीहरूको के हुन्छ, आमेन भनिसकेपछि अनि त्यसपछि उनीहरूको राजनीतिक गफ हुन्छ, अर्को 2 घन्टा बितेको कुरा उनीहरूले थाहै पाउँदैन प्रियजन। कस्तो विडम्बना, कस्तो विडम्बना। के यो परमेश्वरबाट परमेश्वरको महिमा हुन्छ? हुँदैन प्रियजनहरू, हुँदैन। हामी पनि जुम 10 मिनट 15 मिनट अगाडि खोल्यौँ भनेदेखि हामीलाई पनि अरू कुराहरू गर्न मनपर्छ प्रियजन। खाना खानुभयो, तरकारी के खानुभयो, के गर्नुभयो, म त आज टाउको दुखिरहेको छ हो, हाई हाई गर्दै कुराकानी गर्न मन लाग्छ प्रियजनहरू। त्यसैले हामीले के गर्छौँ, ठिक टाइममा जुम खोल्छौँ अनि सुरु हुन्छ, ल सुरु भयो भनेर सुरु गरिहाल्छौँ प्रियजनहरू। यसले के गरेको त भन्दाखेरि हामीलाई अनुशासित बनाउँदछ, परमेश्वरको महिमाको उद्देश्य राख्नुपर्छ है भनेर सन्देश दिँदछ प्रियजनहरू। तपाईँलाई 15 मिनट अगाडि जुम खोल्यो भने के हुन्छ, तपाईँहरू कतिजना फुर्सद भएको हुनुहुन्छ, तपाईँहरू जोइन हुन थाल्नुहुन्छ, अनि के छ हौ खालखबर, कसो छ, यहाँ छ त्यहाँ छ, फलानाको छोरा कतै छ नि, फलानाको छोरी कता छ नि, अनि त्यस्तै गरिकन के खाना खानुभयो नि, मलाई त आज फर्सीको तरकारी खाएको, अर्कोले भन्छ मलाई त फर्सीको तरकारी हेर्नै मन लाग्दैन। त्यसको लागि त्यो के परमेश्वरको महिमा भयो? भएन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरू के, हामी त्योभन्दा अगाडि नै एकजना सिस्टरले, एक दुईजना तपाईँहरू मध्ये अगाडिको सिस्टरले भन्नुहुन्थ्यो, नाम किन भनौँ, उहाँले भन्नुहुन्थ्यो हामी अलि अगाडि जोडिएका छौँ, लौ न स्यारोन एक दुईवटा भजन पहिला गाउँ, एकजना भजन गाउँ न, हामी के कुरा गरेर बस्नु, ल ल भजन गाउँ त, नत्र भने म गाउँछु। कति सुन्दर, अति सुन्दर। गफ गरेर नबसौँ, भजन गाएर बसौँ। गफ गरेर नबसौँ, प्रार्थना गरेर बसौँ। गफ गरेर नबसौँ, परमेश्वरलाई धन्यवाद दिएर बसौँ। अनि क्लास अथवा वचन सुरु हुनुभन्दा अगाडि पनि धन्यवाद दिँदा के हुन्छ र, के बिग्रिन्छ र? त्यस कारणले एकजना मान्छे यस्तो हुनुपर्दछ टोलीमा कि उसको उद्देश्य जति बेला पनि परमेश्वरको महिमा गर्ने दिमाग भएको, मन भएको, हृदय भएको हुनुपर्छ तपाईँको टोलीमा। प्रियजनहरू, त्यसपछि अर्को कस्तो खालको चाहिँ टोली सदस्यलाई छान्ने त भन्दा हौसला प्रदान गर्ने टोली सदस्यलाई छान्ने, हौसला प्रदान गर्ने। कस्तो, यसको मतलब के हो त भन्दाखेरि हौसला प्रदान गर्ने हिब्रू 10:24 25, 24-25 ले भन्छ, मानिसहरूले एक अर्कालाई प्रेम र असल कामतर्फ प्रोत्साहन दिनुपर्छ, खुट्टा तान्ने होइन। प्रियजनहरू, आज धेरै मानिसहरूले हेर्दछौँ हामी क्रिस्चियनभित्र आज संसारमा, आज चाहिँ के भने नेपालमा मैले देखे अनुसारले, म गल्ती पनि हुन सक्छु, तपाईँले मलाई सच्याउनुहोस्, तर मैले देख्दै गर्दा क्रिस्चियनलाई खतरा क्रिस्चियनबाटै छ प्रियजनहरू। ती झुटा क्रिस्चियन पनि हुन सक्छन्, ती चाहिँ स्वार्थी क्रिस्चियन पनि हुन सक्छन्, ती चाहिँ के भनेदेखि पैसा कमाउन भनेर आएका क्रिस्चियन पनि हुन सक्छन्, प्रभु येशूको नाम बेचेर प्रियजनहरू। अनि तपाईँ हामीले हेर्दछौँ कुनै एउटा राष्ट्रभरि ख्याति प्राप्त गरेको एउटा चाहिँ के भनेदेखि अगुवाले, एउटा कुनै अध्यक्ष अथवा महासचिव अथवा वाटेभर सबैभन्दा ठुलो पोस्टको एउटा मान्छेले कुनै ठाउँमा गएर झुक्क्याएर मानिसहरूको चर्चको के भनेदेखि भेटीहरू सबै सङ्कलन गरेर अनि यो जग्गा किनिदिन्छु तपाईँलाई दिन्छु भनेर पैसा लिएर फरार भएर प्रियजनहरू, त्यस पनि अनि मानिसहरूले चर्चका मानिस सोझा साझा उनीहरूले त्यही चर्चको लागि जग्गा किन्नुपर्छ भनेर ब्याङ्कबाट लोन लिएर सबै पैसा उसलाई दिएको, उसले लिएर भागेको, पछि के पुलिस केस भएको, समातेको, अनि पछि मिलाप गरेको जग्गा, अनि त्यसपछि आएर पैसा फिर्ता गरेको। प्रियजनहरू, छ्याप छ्याप्ती हामीले सामाजिक सञ्जालमा नदेखेको हो र प्रियजनहरू? के त्यसले नेपालभरिका क्रिस्चियनहरूलाई हौसला प्रदान गर्छ र प्रोत्साहन दिन्छ र? कदापि दिँदैन। त्यस्ता अगुवाहरू पनि हामीले पाएका छौँ प्रियजनहरू। तर हामी त होसियार हुनुपर्छ, एकले अर्कालाई हौसला दिनुपर्छ। अनि तपाईँको टोलीमा यस्तो व्यक्ति हुनुपर्छ जो व्यक्तिले अरूलाई हौसला दिन सकोस् प्रियजनहरू, हौसला दिन सकोस् र त्यसरी हौसला दिने व्यक्ति हुन पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन अर्को तरिका हामी हेर्दछौँ, कस्तो मानिसलाई चाहिँ टोलीको सदस्य बनाउने त भन्दाखेरि अर्को पनि छ, एकले अर्कालाई सच्याउने खालको। प्रियजनहरू, एकले अर्कालाई सच्याउने, एउटाले गल्ती गर्यो अर्कोले सच्याइदिने, भाइ तिमीले यहाँनिर गल्ती गरेका छौ, तपाईँले यसलाई सच्याउनु पर्छ जस्तो लाग्छ मेरो विचारमा, कस्तो लाग्छ तपाईँलाई? राम्रो प्रकारले हामीले भन्ने मान्छे चाहिन्छ प्रियजनहरू। एकले अर्कालाई सच्याएन भने के हुन्छ त भन्दाखेरि एकजना मान्छे गलत भइराखेको हुन्छ। त्यसैले गर्दा प्रियजनहरू, एउटा इङ्ग्लिसमा भनाइ के छ भने आइरन सार्पेन्स आइरन, आइरनले अथवा फलामले फलामलाई नै उध्याउँछ। फलामले के गर्छ? फलामलाई उध्याउँछ। फलामले फलामलाई के गर्छ? रेती लगाउँछ। रेती फलाममा रेती लगाउनलाई कुनै सुन त ल्याएको हुँदैन, फलामलाई रेती लगाउनलाई कुनै ढुङ्गा त हुँदैन, तर रेती लगाउने त फलाम नै हुन्छ। त्यसकारण दुईटा क्रिस्चियन भयो भने, दुईजना अगुवा भयो भने दुईटैजना फलाम हो। एउटाले अर्कालाई सच्याउनु पर्छ, अर्काले अर्कालाई रेती लगाउनु पर्छ, अनि त्यो धारिलो हुन्छ प्रियजनहरू। यसरी एकले अर्कालाई सच्याउने मान्छे, त्यस्तो हृदय भएको मान्छे हुनुपर्छ। हितोपदेश 27:17 हामीले हेऱ्यौँ भने के भनेको छ? फलामले फलामलाई तिखारे चाहिँ एकजनाले अर्कोलाई तिखार्दछ। आइरन सार्पेन्स आइरन, आइरनले आइरनलाई तिखार्दछ प्रियजनहरू। त्यस्तो व्यक्ति तपाईँले हामीले छान्नु पर्दछ आफ्नो टोलीमा प्रियजनहरू। अनि मात्रै तपाईँ के हुनुहुन्छ? मोटिभेसनल लिडरसिप हुनुहुनेछ। त्यस्तै अर्को चाहिँ कस्तो खालको टोली छान्नु पर्दछ त भन्दाखेरि तपाईँले हेर्नुहोस्, कतिपय हिलिङमा आउने मानिसहरूले, तालिम दिन आउने मानिसहरूले तपाईँलाई कतिपय आफ्नो चर्चमा प्रोग्रामहरू राख्नुभएको होला, कुनै टोली कुनै मान्छेलाई भन्नुभएको होला, त्यो मान्छे एक्लै आउँदैन, उसको टोली आउँछ। उसको टोलीले त्यहाँ चाहिँ हरेक प्रकारको जिम्मेवारी लिन्छ र अनि तपाईँ कहाँ त्यो प्रोग्राम गर्छ प्रियजनहरू। अनि यस्तो प्रकारको हुँदछ जसले चाहिँ के भनेदेखि एकले अर्कालाई सार्पेनिङ गर्ने, एकले गल्ती गर्यो भने अर्काले सम्झाउने, अनि त्यो किसिमको मान्छे चाहिँ हुन्छ। त्यस्तै गरिकन त्यतिले मात्र पुग्दैन, अर्को पनि हुँदछ के त भन्दा क्षमा लेनदेन गर्ने प्रियजन। गल्ती कसमा हुँदैन? गल्ती सबैमा हुन्छ प्रियजनहरू, तर एकजनामा मात्रै गल्ती हुँदैन, त्यो हो प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्ट बाहेक सबैमा गल्ती हुन्छ, अर्थात् परमेश्वरमा बाहेक सबैमा गल्ती हुन्छ प्रियजनहरू, सबैमा गल्ती हुन्छ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा दिनुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हुनुपर्दछ।
भनेको मतलब त्यस्तो व्यक्ति टोलीको सदस्य छान्नु पर्दछ तपाईँले, जुन सदस्य क्षमामा लेनदेन गर्ने मनको छ, क्षमामा क्षमा लेनदेन गर्ने इच्छा गर्छ, क्षमा लेनदेन गर्ने हृदयको छ, कोमल हृदयको छ, दयालु भावनाको छ। प्रियजनहरू, त्यस्तो मान्छे मात्रै तपाईँ हामीले छान्नु पर्दछ टोलीमा, टोलीको सदस्यको रूपमा अर्थात् चर्चको अगुवाको रूपमा। प्रियजनहरू, त्यस्तै गरिकन हामी हेर्दछौँ अब कसो गर्नुपर्दछ त भन्दाखेरि सम्पूर्ण कुराहरू हामीले जसरी भनिएको छ त्यो प्रकारले हामीले गऱ्यौँ भने परमेश्वरको महिमाको लागि तपाईँको टोली एकदमै असल हुन्छ प्रियजनहरू, एकदमै असल हुन्छ। अब यसरी टोली निर्माणको सम्बन्धमा हामीले जे जति अहिले भनेका सिद्धान्तहरू छन् ती सबै सिद्धान्तहरूलाई प्रयोग गर्नु आवश्यक हुन्छ प्रियजनहरू। अनि यसरी हामीले प्रयोग गर्यौँ भने के हुन्छ त भन्दा साँच्चै नै भन्ने हो भनेदेखि तपाईँको टोली असल हुन्छ, तपाईँको मण्डली पनि असल हुन्छ, तपाईँको मण्डली आत्मिक हुन्छ, तपाईँको मण्डली स्वस्थ हुन्छ, तपाईँको मण्डली स्थायी रूपमा जान्छ, तपाईँको मण्डली कहिले फुट्दैन, तपाईँको मण्डलीमा एकता हुन्छ, या तपाईँको मण्डलीमा के हुन्छ, ठुलो ठुलो परमेश्वरले अनि काम गर्नुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा आजको विषयबाट हामीले के बुझ्यौँ त सारांशमा हामी हेर्नेछौँ। प्रियजनहरू, घृणित कर सङ्कलनकर्ता मत्तीलाई छनौट गर्ने येशूको निर्णयले सावधानीपूर्वक टोली निर्माणको महत्त्वको बारेमा सिकाउँछ। यसको मतलब के हो त भन्दा घृणित अथवा कसैले मन नपराएको काम गर्ने, पेसा गर्ने। आज तपाईँको र मेरो बिचमा पनि कति कति मानिसहरूले काम अरूले गरेको कामको मानिसहरूले घृणा गर्दछन्। कसैले के को लागि घृणा गर्दछन्, जस्तो मासु काट्ने मान्छे हो भने घृणा गर्दछन् कतिपय अवस्थामा, फलामको काम गर्ने मान्छेलाई घृणा गर्दछन् कतिपय अवस्थामा, जुत्ताको काम गर्ने मान्छेलाई घृणा गर्दछन् कतिपय अवस्थामा, अनि त्यस्तै सेक्युरिटीको काम गर्ने मानिसलाई घृणा गर्दछन् कतिपय अवस्थामा प्रियजनहरू। तर त्यसो कदापि गर्नु हुँदैन हामीले, किनभने हामीहरू त टोलीको अगुवा हुन्छौँ। हाम्रो चाहिँ के भनेदेखि टोलीमा यस्तो मान्छे व्यक्ति हुनुपर्छ जो घृणित भए तापनि उसमा चाहिँ के भनेदेखि क्षमता भएको छ भने उसलाई छान्नमा पछि पर्न हुँदैन। पछि पर्यो भने के हुन्छ त भन्दा हाम्रो टोली अथवा हाम्रो ग्रुप, हाम्रो समूह भत्किन जान्छ र जुन प्रकारले के भनेदेखि गर्नुपर्ने हो काम सम्पन्न गर्नुपर्ने त्यो हुन सक्दैन। प्रियजनहरू, तपाईँको टोलीमा एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ के भने चिल छ, एउटा खरायो छ र चाहिँ अर्को चाहिँ बाख्रो छ। तिनवटा तपाईँले टोलीमा छान्नुभयो। तपाईँले काम गर्नलाई टोली तिनजनाको टोली बनाउनु भयो। एउटामा चिल छ, एउटामा खरायो छ, अर्कोमा चाहिँ के छ त भन्दा बाख्रो छ, बाख्राको पाठो। प्रियजनहरू, तपाईँ जाँदै गर्दाखेरि एउटा पोखरी आयो। त्यो पोखरीको ओल्ला छेउमा तपाईँ हुनुहुन्छ, पल्ला छेउमा जानुपर्नेछ। अनि पल्ला छेउमा गएर लगभग बिचतिर एउटा चाहिँ के छ भनेदेखि त्यहाँबाट एउटा सामान ल्याउनु पर्नेछ भने त्यो मानिस तपाईँले चिललाई भन्नुहोस् यहाँबाट पौडी खेलेर गएर पोखरीको बिचमा गएर पौडी खेलेर जाऊ अनि त्यो सामान लिएर आऊ भन्दाखेरि उसले पौडी खेल्न सक्छ? सक्दैन। बाख्रालाई भन्नुहोस् सक्दैन, खरायोलाई भन्नुहोस् सक्दैन। अब तपाईँको काम बन्यो त त्यहाँ बनेन प्रियजनहरू। त्यसकारण तपाईँले अर्को एकजना क्षमता तपाईँले चाहिने रहेछ। त्यो बेलामा के क्षमता चाहिन्छ त भन्दा एउटा हाँस थप्नु पर्ने रहेछ। हाँस, तपाईँको टोलीमा हाँस पनि थियो भने त्यो हाँसलाई तिमीले गएर पौडेर गएर त्यो सामान लिएर आऊ भन्यो भने उसले चाहिँ गएर लिएर आउँथ्यो प्रियजनहरू। त्यस्तै गरिकन तपाईँ र हाम्रो टोलीमा, हाम्रो ग्रुपमा, हाम्रो समूहमा हरेक प्रकारका विविध दिमाग भएका विविध किसिमका मानिसहरू, विविध किसिमले सोच्ने मानिसहरू, विभिन्न तह र तब्काका मानिसहरूलाई मिलाएर एउटा चाहिँ के भनेदेखि टोली बनाउनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन अर्को कुरा के हामीले सिक्यौँ त भन्दाखेरि छनौट गहिरो प्रार्थनापूर्वक विचार गरिएका मूल्यहरूमा आधारित हुनुपर्छ, उपस्थिति वा आकर्षणमा होइन। तपाईँले छनौट गर्दाखेरि यो चाहिँ मेरो मान्छे भनेर छनौट गर्नुभयो भने गलत हुन सक्छ। तपाईँले के गर्नुभयो भने गलत हुन सक्छ। यो चाहिँ मान्छे हेर्दा राम्रो छ, चिटिक्क परेको छ भनेर भन्नुभयो भने यो गलत हुन सक्छ। कसरी छान्ने त उसो भए यो छनौट गर्दा गहिराइमा पुगेर प्रार्थना पूर्वक विचार गरेर त्यसमा भएका जति गुणहरू छन् त्यसको मूल्याङ्कन गरेर अवलोकन गरेर त्यसको आधारमा छान्नुपर्छ प्रियजन, चाहे अर्काको परोस् चाहे आफ्नो परोस् प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले आज के बुझ्नु जरुरी छ त भन्दाखेरि तपाईँ कतिपय म देख्छु एउटा चर्चमा के भनिएको थियो भनेदेखि ल आज चाहिँ आज चाहिँ चर्चको अगुवाहरू छानिदिन्छ, अभिषेक गर्ने दिन छ, अभिषेकको लागि आइदिनु पर्यो, वचन पनि बोलिदिनु पर्यो। अनि त्यसपछि हामी गयौँ, बोलाएपछि जानु पर्यो, गयौँ। गइसकेपछि त्यहाँ चाहिँ नाम लिस्ट, अब अभिषेक गर्ने भएपछि त प्रार्थना गर्नु पर्यो, खै नाम लिस्ट ल्याउनुहोस्। नाम लिस्ट हेरौँ। नाम लिस्ट हेर्दाखेरि त के छ भने सबै पास्टरलाई मनपर्ने मनपर्ने मान्छे राखेको रहेछ। कोही भर्खर बप्तिस्मा लिएका तर पास्टरलाई मनपर्ने आफन्त, अनि कोही मामापट्टिका, कोही भान्जीपट्टिका, कोही दिदीपट्टिका, कोही कोपट्टिका, यस्तो राखेको रहेछ प्रियजनहरू। त्यसरी एउटै परिवारको राखेको रहेछ। अनि त्यसरी पछि के भयो त, अघि मैले भनेको जस्तो परिवार परिवारमा एउटा सानो कुरालाई लिएर झगडा परेछ। केमा झगडा परेछ भन्दाखेरि चर्चको लागि एउटा सानो जग्गा किन्ने भएछन्, जग्गा किन्ने भए, अनि त्यसपछि अरूले भन्दा रहेछ जग्गा मेरो नाममा पास हुनुपर्छ, अर्कोले भन्दो रहेछ जग्गा मेरो नाममा पास हुनुपर्छ, अर्कोले भन्छ जग्गा मेरो नाममा पास हुनुपर्छ। अनि त्यहाँ के भयो त भन्दा सबैजनाले के गरे, जतिजनालाई त्यहाँ चाहिँ अभिषेक गरेको थियो तिनीहरूको एउटै टोली बनो। के बनो त भन्दाखेरि यो जग्गा हाम्रो नाममा पास नभएसम्म हामीहरू के गर्दैनौँ त भन्दाखेरि जग्गा पास हुन अथवा अगाडि बढ्न दिँदैनौँ। प्रियजनहरू, यसरी गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो। किनभने उसले आफ्नो मान्छे त राख्यो, तर चाहिँ के भन्दाखेरि धनले गर्दा, सम्पत्तिले गर्दा ती जसलाई अभिषेक गरिएको थियो ती मानिसहरूको ग्रुप एउटा बनेर चाहिँ के भने सबै त्यो धन सम्पत्ति चाहिँ हाम्रो नाममा राख्नुपर्छ भनेर उनीहरू तातिए प्रियजनहरू। त्यसकारण कहिल्यै पनि अगुवा छान्दा अथवा अगुवाले आफ्नो टोलीमा सदस्यहरू छान्दा जहिले पनि आफन्तलाई हेर्ने होइन, जहिले पनि मन परेको मान्छेलाई हेर्ने होइन, तर गहिराईसँग बुझेर प्रार्थना गरेर परमेश्वरको निर्देशन लिएर अनि त्यहाँ चाहिँ के भनेदेखि कारणहरू हुन्छन्, यो यो कारणले यो मान्छे छान्नमा योग्य छ भनेर पुरा छलफल गरेर छान्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन अब कसरी छान्ने त भन्दाखेरि अरू पनि हामी हेर्दछौँ सारांशको प्रसङ्गमा। क्षमा गरिएको ऋणको सिद्धान्तले दृष्टान्तले टोली निर्माणमा विविधतालाई विचार गर्ने महत्त्वलाई जोड दिन्छ। अथवा जुन क्षमा गरिएको मान्छे जुन छ त्यो क्षमा गरिएको मान्छेले अरूलाई बढी प्रेम गर्छ। किनभने तपाईँले यदि एकजना पापी मान्छेलाई क्षमा दिनुभयो, यहाँ पापी मान्छेलाई क्षमा दिने भन्दाखेरि यहाँ हाम्रो पास्टर बाको अस्ति नै एउटा एक्सिडेन्ट भएको थियो, ठुलो एक्सिडेन्ट भएको थियो। अनि त्यो एक्सिडेन्ट भएकोमा के भयो त भन्दाखेरि उहाँले चाहिँ भन्नुभएछ, एक्सिडेन्ट गर्ने मान्छेले लाई भन्नुभएछ, ठिकै छ भाइ, पुलिस नगरौँ, क्षमा दिन्छु म। उहाँको अहिले खुट्टा पनि त्यति चल्दैन, हात पनि त्यति चल्दैन, गाह्रो हुन्छ, अहिले जाडोको बेलामा एकदम दुखिरहन्छ, तर पनि उहाँलाई त्यो क्षमा दिएकोमा गर्व छ, मैले प्रभु येशूको नाममा क्षमा दिएको छु आज। अनि उहाँले के भन्नुहुन्छ, मलाई परमेश्वरले किन क्षमा दिनुभयो त तपाईँले भन्दा, म पापी थिएँ, मलाई परमेश्वरले क्षमा दिनुभयो, धेरै क्षमा दिनुभयो, त्यसकारण मैले पनि मलाई एक्सिडेन्ट गराएर मार्न खोज्नेलाई क्षमा दिन सकेँ। प्रियजन, आज तपाईँले धेरै क्षमा पाउनुभएको छ भने तपाईँले पनि अरूलाई क्षमा दिन सक्नुहुनेछ। त्यो मन आउँदछ। तपाईँभन्दा हिँड्दाखेरि ठेस लागेको छ र दुखेको छ भने त्यो दुखाइ अर्कोलाई ठेस लागेको दिन तपाईँले विचार गर्नुहुन्छ, यतिको दुख छ भनेर उसको तपाईँ उपचारतिर लाग्नुहुँदछ। त्यस कारणले के त भन्दा क्षमा दिने मान्छेलाई के त भन्दाखेरि टोलीको सदस्य बनाउनु पर्दछ। त्यस्तै गरी प्रियजनहरू, समान पृष्ठभूमि र अनुभवको एकरूप टोली विविधतालाई ध्यानमा राखेर निर्माण गरिएको टोलीभन्दा कमजोर हुन्छ प्रियजनहरू। कस्तो कमजोर हुन्छ त भन्दा समान रूपले, जस्तो कोही किसानै किसानको टोली बनाउनु भयो, एउटै किसिमको विचार भएको टोली बनाउनु भयो, त्यसले गल्ती गर्यो एकजनाले भने सबैले हँ हँ गर्छ, त्यो गल्तीको गल्ती भएर खतम जान्छ प्रियजनहरू। राम्रो गर्यो भने त ठिकै छ, तर गल्ती गर्यो भने के हुन्छ नि? त्यसले गर्दाखेरि एउटा टोलीमा प्रशस्त मात्रामा छलफल होस्, एउटा टोलीमा प्रशस्त मात्रामा कुराकानी होस् र छलफल भएर चाहिँ निर्क्योल निकाल्न सकियोस् भन्नको लागि जसरी प्रभु येशूले विविध किसिमका मानिसहरूलाई टोलीमा नियुक्ति गर्नुभयो, जस्तो कि पत्रुस भिन्नै पृष्ठभूमिको मानिस हो, जस्तो कि मत्ती भिन्नै पृष्ठको मानिस हो, एउटा माछा मार्ने हो भने अर्को चाहिँ कर उठाउने हो प्रियजनहरू। त्यस्तै गरिकन हामीले पनि एउटा टोलीमा विविध प्रकारको मानिस छान्नु पर्दछ। कतिजना तपाईँ डिप्लोमा पढेको मानिस, हामीसँग डिप्लोमा पढेको मानिसलाई थाहा छ होला कि तपाईँले के त भन्दाखेरि एउटा कुरा याद गर्नुभएको होला, DIRT dirt भन्ने। डर्टमा के हो त भन्दा चार प्रकारका मानिसहरू हुन्छन् संसारमा।
तपाईँले यो कुरो छोटकरीमा म भनिदिन्छु। चार प्रकारका मानिसहरू हुन्छन् संसारमा। तपाईँ चर्चभित्र कुनमा पर्नुहुन्छ आफूले आफूलाई जाँच्नुहोस्। डी भनेको के हो त? पहिलो नम्बरको डी। डी भनेको के हो? डुअर। डुअर भनेको के हो त भन्दा कुनै पनि एउटा काम गर्दाखेरि त्यो काम फत्ते नगरिकन रेस्टै नगर्ने मान्छेलाई डुअर भनिन्छ। तपाईँले एउटा काम दिनुहोस्, त्यो मान्छेले के गर्छ भनेदेखि त्यो काम फत्ते नगरिकन उसले रेस्टै लिन चाहँदैन, एनी how उसले काम समापन गर्न खोज्छ। अनि यसरी एनी how समापन गर्न खोज्ने मान्छेले धेरै गल्ती पनि गर्छ, हतार गर्छ नि त उसले। टी डुअर, डुअर भनेको काम सिद्ध्याएरै छोड्छु भन्ने विचार भएको मान्छे। प्रियजन, सबै एउटा टोलीमा तपाईँले डुअरै डुअर राख्नुभयो भने के हुन्छ? सबै काम खत्तम हुन्छ। सिद्ध्याउन त उनीहरूले एक हप्तामा सिद्ध्याउ भनेको काम 5 दिनमा सिद्ध्याउँछै सिद्ध्याउँछ, तर सबै कता गल्ती हुन्छ, कता भाँचिएको हुन्छ, कतै बिग्रिएको हुन्छ, कता फुटेको हुन्छ, उनीहरू त्यो मतलब हुँदैन प्रियजनहरू। टी मात्रै भयो भने। अर्को आई भनेको के हो? डिआइआरटी डर। डिआई भनेको के हो त भन्दा इन्फ्लुएन्सर। इन्फ्लुएन्सर भनेको के हो त भन्दा बोली वचनले मान्छेहरूलाई मक्ख पार्न सक्ने मान्छे, इन्फ्लुएन्स गर्ने मान्छे। तपाईँले हेर्नु होला, मेरो स्वर त्यति राम्रो छैन, मेरो बोलीबाट मान्छे एट्र्याक्टिभ हुनै सक्दैन, किनभने मेरो स्वर राम्रोसँग मान्छेलाई मनपर्ने किसिमले सुनो सुनो प्रकारले बोल्न सक्दै सकेको छैन प्रियजनहरू। कोसिस गर्दा भएको छैन, किनभने म इन्फ्लुएन्सर हुँदै होइन प्रियजनहरू, म इन्फ्लुएन्सर हुँदै होइन। तर कोही कोही मान्छेहरू यस्ता हुन्छन् जसले बोलेको सुन्दाखेरि चाहे झुटा शिक्षा नै होस्, सुनो सुनो लाग्ने गरेर बोल्छन्, सुनो सुनो लगाएर लाग्ने गरेर बोल्छन्। तिनीहरू इन्फ्लुएन्सर हुन् प्रियजनहरू। इन्फ्लुएन्सरले के गर्छ त भन्दाखेरि झुटो शिक्षामा प्राय इन्फ्लुएन्सरहरू लागेका हुन्छन्। इन्फ्लुएन्सर के हुन्छ त भन्दा आफूले बोलेको आवाजबाट, स्वरबाट, शब्दबाट मान्छेलाई मक्ख बनाइदिने प्रकारले बोल्छन्, एकदम मक्ख प्रकारका शब्दहरू राखिदिन्छन्, एकदम त्यो के भने एकदम के भने बुट्टा भरेका शब्दहरूले मानिसहरूसँग बोल्छन् प्रियजनहरू। तपाईँले टोलीमा यस्तो बुट्टा भरेर बोल्ने मानिसहरू मात्रै एउटा टोलीमा राख्नुभयो भने के हुन्छ? उनीहरू कुराकानीमै बुट्टा भरेर बसिरहन्छन्, काम त कहिले हो कहिले थाहै छैन, काम सुरु नै हुँदैन। त्यसकारण एकै किसिमका मानिसहरू राख्यो भने पनि काम बन्दैन प्रियजनहरू। डी भनेको डुअर, I भनेको इन्फ्लुएन्सर, are भनेको रिलेटर। रिलेटर भनेको के हो त भन्दा तपाईँले एउटा चाहिँ के भनेदेखि पहिला रिलेटर भन्ने बुझौँ। रिलेटर भनेको चाहिँ के हो भनेदेखि एकले अर्कासँग कुराकानी गर्ने, सम्बन्ध बढाउने, के दाजु भाइ दिदी बहिनी सम्बन्ध नयाँ नयाँ गाँस्ने, नयाँ साथी छ, नयाँ चाहिँ नचिनेको मान्छे छ भने दाजुभाइ दिदी बहिनीको सम्बन्ध गाँस्ने, गफ गरेर बस्ने, उसको उता कुरा गर्ने, उसको घरको कुरा गर्ने, सम्बन्धको कुरा गर्ने, के रिलेसनको कुरा गर्ने। रिलेसनको कुरा गर्दा गर्दै 5जना तपाईँको चाहिँ मान्छे छ भने के हुन्छ? उसले उसको कुरा काट्ने, उसले उसको कुरा गर्ने, उसले उसको कुरा गर्ने, उसको उसको सम्बन्ध बिग्रेको कुरा गर्ने, उसले उसको सम्बन्ध बिगार्ने कुरा गर्ने आदि इत्यादि। प्रियजनहरू, यी चाहिँ रिलेटर हुन्। जो रिलेटरै रिलेटर भएको जुन टोली तपाईँले बनाउनु भयो भने तिनीहरू कस्ता हुन्छन् भन्दा एकअर्काको सम्बन्धमा अड्केर बसेका हुन्छन्, काम सुरु कहिले हो कहिले हो थाहै छैन। उता डुअरले चाहिँ काम सुरु गरेर अघि सिद्ध्याइसक्यो, गल्ती पनि धेरै गरिसक्यो। इन्फ्लुएन्सरले गफैमा लागिरहेछ, के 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 दार्शनिक गफहरू दिन्छ, मनपर्ने कुराहरू भन्छ, सुनो सुनो लाग्छ, गफमा अल्मलिन्छ, काम सुरु कहिले कहिले। अर्को भने मैले रिलेटर, रिलेटरले पनि आफ्नो सम्बन्ध गाँसिरहन्छ, दाजुभाइ दिदी बहिनी बनाइरहन्छ, बाआमा बनाइरहन्छ, उसले काम सुरु गर्ने कहिले कहिले। अर्को लास्टमा छ DIRT, T भनेको थिङ्कर। थिङ्कर भनेको के हो भने प्रियजनहरू, कुनै एउटा काम दियो भने के गर्छ त भन्दा डुअरले चाहिँ तुरन्त डिसिजन गर्छ, थिङ्करले चाहिँ के गर्छ भने सोचेर बस्छ, यसरी गर्यो भने के होला, होइन त्यसरी गर्दिनँ, यसरी चाहिँ गर्नु पर्ला, त्यसरी गर्यो भने के होला, होइन त्यसले पनि हुँदैन, यसरी गर्नु पर्ला, त्यसरी गर्यो भने के गर्ला, खै के होला के होला, अब यसरी चाहिँ के होला, खै मैले त केही बुझ्नै सकेको छैन, म यसरी गरौँ भनेर के पत्तै लगाउन सकेको छैन भन्नेतिर ऊ चाहिँ के गर्छ, लाग्दछ प्रियजनहरू, त्यस्तो किसिमको लाग्दछ। र उसले के गर्न सक्दैन। यदि तपाईँको टोलीमा थिङ्करै थिङ्कर हो भने उनीहरूले के गर्छ, घोसेमुन्टो त्यो विषय के काम गर्नुपर्ने छ त्यो विषयमा घोसेमुन्टो लागेर थिङ्क गरेर बसिरहन्छ, छलफल त कहिले कहिले विचार गरेर बसिरहन्छ, यसबाट गर्दा यति फाइदा यति घाटा, यसबाट गर्दा यति फाइदा यति घाटा। प्रियजनहरू त्यही सोचेर बसिरहन्छ, काम चाहिँ सुरु चाहिँ कहिले गर्ने त, एक हप्तामा दिएको सक्नु भनेर काम दिएको कहिले चाहिँ सुरु गर्ने त, एक हप्ता भइसक्यो सुरु नै गरेको छैन, विचारै मात्रै गरिरहेछ।
प्रियजनहरू, त्यस कारणले गर्दा यदि डुअरलाई मात्रै यी चार प्रकारको मानिसहरूमा, संसारमा यी चार प्रकारका मानिस मात्रै तपाईँ भेट्नुहुन्छ, यी चार प्रकारको मानिसमा डुअर मात्रै छ भनेदेखि डुअरको मात्रै भएको टोली भयो भने पनि उसले काम त गर्छ, तर सबै के हुन्छ, झगडा, टन्टा, टेन्सन, काम बिगार्ने, खत्तम गर्ने, काम सिद्ध्याए भन्ने, तर सबै बिगार्ने। आई भनेको के हो? इन्फ्लुएन्सर गफमा मात्रै जोतेर बस्ने, मिठो मिठो गफ मात्रै सुन्ने र सुनाउने, दुनियाँभरका कथाहरू ल्याएर सुनाउने, काम सुरु हुँदैन। अनि त्यस्तै रिलेटरमा पनि, थिङ्करमा पनि। तर यदि सोच्नुहोस्, तर यदि एकजना मान्छे डुअर छ, एकजना मान्छे इन्फ्लुएन्सर छ, एकजना मान्छे रिलेटर छ, एकजना मान्छे थिङ्कर छ भने के हुन्छ त्यो टोली? डुअरले भन्छ छिटो गरौँ, समयमा सक्नुपर्छ। अनि त्यसपछि इन्फ्लुएन्सरले के भन्छ, हो भाइ गरौँ न गरौँ, मिठो शब्दले मान्छेलाई मोटिभेसन गर्न थाल्छ। उसको त बोल्ने तरिका त मिठो छ, मान्छेलाई यिनी इन्फ्लुएन्स गरेर कामतिर झल्काउँछ प्रियजनहरू। अनि रिलेटरले के गर्छ, हो त भाइ दिदी बहिनी तपाईँहरू हामी सबै एउटै दिदी भाइ बहिनी हौ, ल गरौँ। उसले पनि त्यसरी दिदी भाइ जोडेर मान्छेलाई के गर्छ, उत्साह दिन्छ। त्यसपछि थिङ्करले के भन्छ त भन्दा, गर्न त गरौँ साथी हो, पख सोचौँ, म सोचिराखेको छु कि यसरी गर्दा यो फाइदा हुन्छ, त्यसरी गर्दा यो घाटा हुन्छ, त्यसरी यसरी गर्नुपर्छ। उसले विचार गरेर भन्छ मानिसहरूलाई, फेरि रिथिङ्क गर्ने वातावरण मिलाउँदछ, फेरि सोचौँ। अनि मानिसहरूले फेरि सोच्नेछन् प्रियजनहरू, अनि तिनीहरूले राम्रो प्रकारले काम गर्न सक्नेछन्। न त तिनीहरूले छिटो डुअर मात्रै भयो भने छिटो हुन्थ्यो सुरु गर्न, गल्ती गर्न पनि धेरै हुन्थ्यो। अब अरू पनि जोड दिनाले के हुन्छ, सोचेर गरौँ है, हतार नगरौँ भन्दै गर्दाखेरि एक आपसमा आइरन सार्पेनिङ आइरनले गर्दाखेरि एक आपसमा के हुन्छ त भन्दा असल प्रकारले मानिसहरूले के गरेका हुन्छन्, त्यो गर्नुपर्ने कामलाई, त्यो टोल गर्नुपर्ने कामलाई ठिक प्रकारले गर्न सकेका हुन्छ। त्यसैले यस्तो प्रकारको मानिसहरू भएको टोली एकदमै असल हुन्छ प्रियजनहरू। यसकारण हामीले यस्तो विविधतालाई लिएर विभिन्न प्रकारको सोचाइ भएका, पृष्ठभूमि भएका, विभिन्न प्रकारको चाहिँ माइन्डसेट भएका मानिसहरूलाई, विशेष गरेर चार प्रकारका मानिसहरूलाई एउटा टिममा तपाईँले मिलाइदिनु भयो भने त्यसको काम चाहिँ असल हुँदछ। त्यस्तै गरिकन अन्त्यमा येशूले एउटै टोलीको लागि मत्ती र पत्रुसलाई छनौट गर्नुभयो, जसले प्रदर्शन गर्नुभयो कि एक महान नेताले मात्र यस्तो जोखिम उठाउन सक्छ। प्रियजनहरू, तर फेरि पनि हेर्नुहोस् है, मैले अघि भने नि प्रभु येशूले गरेको कुरालाई हामी हेरौँ है, के त त्यहाँ भइरहेछ त भन्दा हामीले चार प्रकारका मानिस भनेका छौँ, डुअर, इन्फ्लुएन्सर, रिलेटर र थिङ्कर। चार प्रकारको मानिसहरूलाई एकै ठाउँमा राख्दाखेरि कहिलेकाहीँ काम उसले उता तान्ने, उसले उता तान्ने, उसले उता तान्ने, कामै नहुने पनि हुनसक्छ। त्यसकारण यस्तो काम नहुने परिस्थिति पनि आउन सक्छ भनेर अगुवाले पहिल्यै त्यसलाई सोचेर यसलाई कसरी म समाधान गर्छु भन्ने अगुवाको त्यो स्ट्राटेजी हुनुपर्छ प्रियजनहरू। अब यिनीहरूले ढिला सुस्ती गरे, आफ्नो आफ्नो ढिप्पीमा बसे र काम हुन सकेन भने मैले के गर्छु, के गर्नुपर्छ भन्ने बारेमा अगुवा तयारी हुनुपर्छ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्दछ त भन्दा साँच्चै नै मानिसहरूको तपाईँहरू अगुवा, इन्फ्लुएन्सर अथवा मोटिभेसनल लिडर हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्नेछ, टोलीको छनौट गर्दाखेरि एकदमै होसियारीपूर्वक, टोलीको छनौट गर्दाखेरि विशेष प्रकारले अहिले भनेका विभिन्न कुराहरूलाई, विभिन्न पक्षहरूलाई विचार गरेर तपाईँ चाहे मण्डलीमा अगुवा निर्माण अर्को अगुवा छनौट गर्नुहोस्, चाहे तपाईँ अगुवाले आफ्नो टोली छनौट गर्नुहोस्, what ever, चाहे तपाईँ देशको लागि नेता छान्नुहोस्, एउटै सिद्धान्त हो प्रियजनहरू, एउटै सिद्धान्त हो। हुन्छ, आजको वचनले तपाईँले थाहा पाउनुभयो होला मोटिभेसनल लिडरसिप अन्तर्गत कसरी हामीले टोलीको छनौट गर्नुपर्छ भनेर। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँ परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ कि प्रभु कसरी एउटा चर्चमा अगुवाहरू छान्नुपर्छ, के के क्वालिफिकेसन हेर्नुपर्छ, के के क्राइटेरियाहरू हेर्नुपर्छ। प्रिय प्रभु, तपाईँ परमेश्वर यो कुरा देखाउनु भएको छ। परमेश्वर पिता, त्यस्तै गरिकन आफू अगुवा भएर अगुवाको अन्तर्गतमा काम गर्ने टोलीमा कस्तो कस्तो प्रकारको मानिसहरू कसरी छान्नु पर्दछ र कसरी त्यो छानेको टोलीले सक्सेसफुल्ली काम गर्न सक्दछ भनेर आज हामीले सिकेका छौँ। परमेश्वर पिता, आज जतिजना तपाईँ परमेश्वरका प्रियजनहरू जो जुमबाट हेर्दै हुनुहुन्छ, जो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ, जो युट्युबबाट हेर्दै हुनुहुन्छ, सबैलाई प्रभु आफ्नो मण्डलीमा यिनै प्रकारले आज बताइएका, आज भनिएका कुराहरूलाई समावेश गर्दै त्यही प्रकारले टोली अर्थात् अगुवाहरू निर्माण गर्नको लागि हरेक चर्चलाई, हरेक साथीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता प्रभु, आज हामीले विभिन्न प्रकारले आफन्तलाई टोली के भन्छ अगुवा छान्दछौँ प्रभु, तर चाहिँ सक्षम अगुवालाई असक्षम अगुवा हुने व्यक्तिलाई हामीले छोडेर आफ्नो मान्छेलाई छान्दछौँ, मन परेको मान्छेलाई छान्दछौँ, आकर्षित मान्छेलाई छान्दछौँ भने आज मण्डली खत्तम हुने, नाश हुने, तहस नहस हुने कारण यही नै देखिएको छ। परमेश्वर, तै परमेश्वरले हरेक मण्डलीलाई, हरेक मण्डलीका सदस्यलाई, हरेक मण्डलीका पास्टर्सलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो बुद्धि, यो ज्ञान तपाईँ परमेश्वरले दिनुहोस् र आफ्नो मण्डलीमा असल प्रकारको अगुवाहरू छनौट गर्दै आफ्नो प्रभु मण्डलीद्वारा प्रभु तपाईँको राज्य विस्तार गर्नमा सुमधुर प्रकारले स्मुथली अगाडि बढ्न सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित र पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि त्यसै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जयमसिह। God bless you.